लिपुलेख विवाद बालेन सरकारको पहिलो समस्या बनेको छ। बालेनले इन्डियन राजदूतसँगको पहिलो भेटघाटमै चुच्चे नक्सा अगाडि फोटो खिचेका थिए, जस अनुसार यो सरकारको स्ट्यान्ड प्रष्ट देखिन्छ। लिपुलेख हाम्रो हो। खासमा भारत र चीनलाई पनि थाहा छ कि त्यो हाम्रो हो। चीनले त दुई देशको आन्तरिक विवाद हो र हामीलाई थाहा छैन भन्ने गरेको थियो। तर हालसालै भारतलाई लिपुलेखको मान्यता दिएको देखिन्छ र भारतीय सेनाले त्यो ठाउँमा पहिलेदेखि नै कब्जा गरेको देखिन्छ। चीनसँग भारतको पहिलेदेखि नै राम्रो सम्बन्ध थिएन। भारतीय सुरक्षाको जटिल क्षेत्र भएको कारणले होला भारतले त्यहाँ सैन्य अड्डा बनाइरहेको थियो। भारतले त्यसो गर्दै गर्दा नेपाल चुप्पो लागेर बसेको थियो। भारतलाई थाहा छ कि त्यो नेपालको भूभाग हो, त्यसैले सुगौली सन्धि पढाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र अहिलेको कुरा गर्ने हो भने इन्डिया र चाइनाको व्यापारको लागि बाटो बनेको देखिन्छ र त्यो क्षेत्र आसपास निकै नै भौगोलिक जटिलता भएको ठाउँ हो। यो उत्तराखण्ड आसपासको हिमाली क्षेत्रमा बाटो बनाउन त्यतिको सजिलो छैन। हाम्रो लिपुलेख नजिकै सजिलो थियो होला, त्यही भएर त्यहाँबाट बाटो लगियो। त्यसैले फर्स्टमा चाहिँ के बुझौँ भने भारतले नेपाललाई पेलिरहेको छ। तर तपाईँहरूले भारतको अर्को ठाउँको कथा पनि सुन्नुपर्छ जस्तो मलाई लाग्छ। भारत र चीनको बीचमा भएको बोर्डरलाई एलएसी भनिन्छ। 2020मा लद्दाख बोर्डरको धेरै ठाउँमा चाइनाले आफ्नो कब्जा जमायो भन्नाले भारतीय भूभागभित्र चिनियाहरू छिरे। एउटा मिलिट्री क्याम्प पनि बनाएको स्याटेलाइटबाट देखियो र मोदी सरकारलाई लास्टै नै अप्ठ्यारो भयो। पाकिस्तानलाई भए हप्की धप्की गर्थे होला, तर चीनको केसमा भने फरक भयो। मोदीले भने भारतभित्र कोही आएको छैन भन्नुको मतलब भारत पनि नेपालको जस्तै स्थितिमा परेको थियो। मोदीले केही नभएको जस्तो गरे। अब मैले यो कथा किन सुनाएँ भनेर भिडियोको अन्तिमसम्म बुझ्नुहुन्छ। अब इन्डियाले नेपाललाई कसरी हेर्छ भन्नेमा जाउँ, किनभने यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी नेपाली स्वाभिमानी छौँ, तर भारतले चाहिँ हाम्रो बारेमा के सोध्छ भन्ने कुरा हो। भारतले हाम्रो भौगोलिक जटिलता बुझेको छ। हामी एउटा ल्यान्ड लक्ड कन्ट्री हो र भारतले त्यो चिजको फाइदा उठाउने पनि गरेको छ। 2072को नाकाबन्दी एउटा उदाहरण हो। भारतले नेपालको संसद र संरचनामा आफूले भने अनुसारको दबदबा चाहन्थ्यो। मधेसी नेताहरूले मागे अनुसारको प्रदेश संरचना बनाउन लगाइयो। भारतले मागे अनुसारको संविधान पायो। हामी भन्न त नेपालको संविधान भन्छौँ, तर यो भारतले चाहेको संविधान हो। अनि हाम्रो बोर्डरको कुरा गरौँ। भारतीय जनतालाई आफ्नै राज्य सिक्किम जान नेपाल आउन भन्दा गाह्रो छ। यस्तो अचम्म संसारको अरू कुनै भागमा छैन होला। इन्डियाले अनौपचारिक रूपमा हामीलाई इन्डियाकै एउटा प्रान्त मान्छ। फेरि अहिले त ग्रेटर इन्डियावाला टोली सरकारमा छ। इन्डियालाई के सम्मति छ भने नेपालमा जे गरे पनि उनीहरूलाई केही फरक पर्दैन। भारतले हामीलाई धेरै गन्दैन र चाहेको खण्डमा हामीलाई अप्ठ्यारोमा पार्न सक्छ भन्ने पनि उनीहरूलाई छ। तर लिपुलेखको केसमा भने म भारतलाई मात्रै दोष दिन्न, यहाँ हाम्रो पनि कमजोरी छ। यदि नेपालले लिपुलेखलाई आफ्नो भाग मानेको भए त्यहाँ सैन्य सहभागिता किन थिएन र भारतको सेनाले यत्रो वर्ष कसरी कन्ट्रोल गर्यो? बसमा चढ्दाखेरि आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्छ। बसमा कोही चोर हुन सक्छ, कोही फटा हुन सक्छ। हामीले आफ्नो जमिन पेपरमा त दाबी गर्यौं, तर फिल्डमा दाबी गर्न गएनौँ। तर जे भए पनि त्यो हाम्रो जमिन हो र दिनदहाडै लुटपाट सहन सकिँदैन। त्यसैले जमिन फिर्ता गराउनको लागि के उपाय छ भन्नेमा जाउँ। पहिलो भनेको युएनमा गएर आफ्नो केस राख्ने र लड्ने हो। किताबमा त एटलिस्ट त्यही पढाइएको हुन्छ। तर आज एउटा कुरा भन्न मन लाग्यो जुन तपाईँहरूलाई पढाइएको थिएन होला। युएनमा देशहरूको पनि दर्जा छुट्याइएको छ। संसारभरि विभेद गर्नु हुँदैन भनेर हिँड्ने युएनमा 5वटा देशलाई भिटो पावर दिएको छ। ती पहिलो श्रेणीका देश हुन्। उनीहरूले जे गरे पनि समस्या हुँदैन। भिटो भएको रुसले युक्रेनमा हमला गर्दाखेरि युएन हेरेर बस्यो। दोस्रो श्रेणीमा ती देश पर्छन् जुन यो भिटो पावर भएका देशका साथी हुन्, जस्तै कि इन्डिया। जसको मतलब भिटो पावर भएको चाइनाले इन्डियालाई समर्थन दिए, लिपुलेखको केसमा इन्डियालाई समर्थन दिए, नेपालको केस क्लोज हुन्छ। नेपालको कोही भिटो पावरवाला साथी छैन, त्यसैले नेपाल तेस्रो श्रेणीमा पर्छ। भन्नुको मतलब भिटोवाला डन हो र डनको साथीलाई पनि सहज हुन्छ। अनि कुटाइ खाने चाहिँ साधारण जनता हुन्, जस्तै कि नेपाल। युएन भनेको खासमा कमजोर देशहरूलाई तह लगाउने हो। शक्तिशाली देशहरूको अगाडि युएन काम छैन। त्यसैले मैले अघि नै इन्डिया र चाइनाको उदाहरण भने जस्तै जियोपोलिटिक्समा एउटा मात्रै नियम छ, शक्तिशाली देशले कमजोर देशलाई पेल्न सक्छ जुनसुकै बेला पनि। इन्डिया पनि चाइनाले पेल्दाखेरि चुपो लागेको थियो। अब शक्तिकै कुरा हुने भइसकेपछि नेपालको चाहिँ के शक्ति छ भन्नेमा जाउँ। नेपालले सन् 1988मा एन्टी एयरक्राफ्ट मिसाइल किन्ने प्रयास गरेको थियो। भारतलाई त्यो स्वीकार्य भएन रे। भारतले त्यति बेला पनि 13 महिनाको लागि नाकाबन्दी गरेको थियो। भारतलाई चित्त नबुझ्दाखेरि सधैँ नाकाबन्दीलाई एउटा हतियारको रूपमा लिएको छ। अब जब एउटा एन्टी एयरक्राफ्ट मिसाइल किन्दा पनि किन यत्रो लफडा भन्ने कुरा हो? न्युक्लियर बम नै त बनाएको होइन। जवाफ हो, 1950को सन्धि अनुसार नेपालले सुरक्षा सम्बन्धी केही खरिद गर्दाखेरि इन्डियाको सल्लाह लिनुपर्ने रे। तपाईँले सुनिहाल्नुभयो, नेपाल एउटा स्वतन्त्र देशले एन्टी एयरक्राफ्ट मिसाइल, एउटा एकदम बेसिक मिसाइल जुन जुनसुकै देशसँग पनि छ, त्यो किन्नको लागि भारतको पर्मिसन लिनुपर्ने रे। त्यसैले मैले अघि नै भने जस्तै इन्डियाले नेपाललाई एउटा प्रान्तको रूपमा हेर्छ अथवा त्यसरी व्यवहार गर्छ। फलस्वरूप नेपाली सैनिकसँग आधारभूत सुरक्षाको सामग्री पनि छैन।
जुन संसारको जुनसुकै देशसँग छ। उता इन्डियासँग भने hi tech aircraft, missile, nuclear bomb सबै छन्। मिलिट्री रूपले हेर्ने हो भने इन्डियाले नेपाललाई एक दिनमा सोत्तर पार्न सक्छ। त्यसो गर्ने आँट त यो इन्डियन सरकारको छैन, तर सम्भावनालाई नकार्न मिल्दैन। त्यसैले परम्परागत रूपले हेर्ने हो भने इन्डियाले नेपाललाई गन्दैन। नेपालले आफ्नो सुरक्षा पनि गर्न सक्दैन र अरूले आएर बचाइदिनेवाला पनि छैन। नेपाललाई नाकाबन्दी गरेर सजिलै तह लगाउन सकिन्छ भन्ने इन्डियाको पनि सोच छ। नेपाल जस्तो देशले आफूलाई सुरक्षित पार्न गर्न मिल्ने एउटा मात्रै चिज थियो, नर्थ कोरियाको जस्तो न्युक्लियर वेपन। तर अस्तिसम्म नेपालका नेताहरूलाई युरेनियम भेटियो भनेको भए काँचै खाने हो कि पकाएर खाने हो भन्ने खालका थिए। न्युक्लियर वेपनको झन् कुरै नगरौँ। फेरि हालको भारतीय सरकार पनि अहिलेसम्मकै सबैभन्दा बलियो छ। आन्तरिक रूपमा बीजेपी अहिलेसम्मकै बलियो छ र आर्थिक प्रगति पनि भइरहेको छ। नेपालसँग सानोतिनो लफडा परे यो सरकारलाई समस्या हुनेवाला छैन। यति भनिसकेपछि बुझिहाल्नुभयो होला, नेपालसँग सल्लाह गर्ने र चिठी लेख्ने बाहेक अरू केही उपाय छैन। र सल्लाह गरेरै लिपुलेख फिर्ता गर्न सकियो भने त्यो एउटा चमत्कार भन्दा कम हुँदैन। मेरो विचारमा त हामीले त्यो जमिन त्यतिखेरै गुमायो जतिखेर इन्डियाले त्यहाँ गस्ती गर्न थाल्यो। त्यसैले त्यो धेरै अगाडि गुमाइएको पर्स हो, अहिले खोजेर केही हुनेवाला छैन। तर म यहाँ भारतले पेल्यो भनेर रुवाबासी गर्दिनँ। देश चलाउने आखिर मान्छेले हो। त्यसैले देशको स्वभाव मान्छेको जस्तै हुन्छ। हामी बलियो भएको भए हामी पनि इन्डियालाई पेल्थ्यौँ होला। मानव जात नै खराब हो। तर रास्वपाले भने अरू भूभाग जोगाए मलाई चाहिँ पुग्छ। मलाई भन्नुहुन्छ भने मैले चाहिँ लिपुलेखको आशा मारिसकेँ। धन्यवाद।